अझै पनि ग्यास प्रहार भइरहेको छ, अझै पनि देख्न सक्नुहुन्छ। हामी चाहिँ आँसु ग्यास धेरै बेर
सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यता पछाडि हुनुहोला, दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्ण नआत्तिनुहोस्, यता अगाडि आउनुहोस्।
अझै युवा सङ्घ
पुलिससँग धक्कामुक्की नगरिकन तपाईँहरू सबैजना यहाँ आउनुहोस्, ग्राउन्डमा आउनुहोस्, एकपल्ट ग्राउन्डमा। र म प्रहरीका साथीहरूलाई के भन्छु भने अब तपाईँहरू अश्रु ग्यास प्रयोग गर्ने काम नगर्नुहोस्। यो घरमा लुकेर ढुङ्गा हान्ने, अश्रु ग्यास हान्ने काम नगर्नुहोस्। राप्रपाका नेताहरू, धवल शमशेर दाईहरू सबैलाई क्यामेरा सेवाई मञ्चमा नवराज सुवेदी दाई, संयोजक दाईहरू सबैजनालाई क्यामेरा सेवाई दाई।
र
समस्त राष्ट्रप्रेमीहरूलाई आह्वान गर्दछु, यो ऐतिहासिक दिन हो। हामी धैर्यताका साथ, सभ्यताका साथ बसौँ। कति साथीहरू यहाँ अहिले घाइते हुनुभएको छ, केही छैन, केही फरक पर्दैन।
पुरै सिसा फुटाइदिएका थिए जनताले, देख्न सक्नुहुनेछ।
हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई लागे पनि, नेपालीहरूलाई लागे पनि हामी एउटै सन्तान हौँ। र कृपया यो स्टेजमा पनि हजुरहरू शान्तसँग बसिदिनुहोस्। यो हाम्रै नेपाल हो, हाम्रै भूमि हो। र हाम्रो दुर्गा सरले हाम्रो धवल शमशेरज्यूलाई म यो माइक दिँदैछु र कृपया शान्तका साथ बस्न अनुरोध गर्दछु।
अझै पनि हानिरहेको छ।
मित्रहरू, तपाईँहरू नआत्तिनुहोस्, यो पुलिससित डराउने होइन, डराउने होइन।
अझै पनि हानिरहेको छ। उता धुवाँ देख्न सक्नुहुनेछ साथीहरू।
आँसु ग्यासमा हिन्दूवादी, हिन्दूवादी, गणतन्त्र विरोधी, सङ्घीयता विरोधी ए ठाउँमा आज हामी उभिएको छौँ। यो गणतन्त्रलाई सलाद पार्नको लागि हामी यहाँ छौँ। ल मैले माइक दुर्गा प्रसाईजीलाई दिएँ। हेलो हेलो, नवराज सुवेदी यहाँ आउनु पर्यो। होइन, हामी अब अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी अघि बढ्छौँ, हामी संसद भवन कब्जा गर्छौँ, एयरपोर्ट कब्जा गर्नुपर्छ पहिला, संसद भवन पहिला। साथीहरू, यो आजको अभियानको कमान्डरलाई हामीले सुरक्षित ठाउँमा लगेर राखेका छौँ। तपाईँहरू भित्र भित्र नहुनुहोस्। मैले पर परसँग साथीहरू देखेँ, सबै अगाडि आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आइसकेका छौँ।
अझै पनि पुलिसलाई चाहिँ ढुङ्गा प्रहार गरिरहेका छन्
तपाईँहरू अगाडि आउनुहोस्। सबै साथीहरू पर पर बसेर हेर्ने होइन, पर पर बसेर हेर्ने होइन, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्, अगाडि बढ्नुहोस्।
चौरमा।
पर पर बसेर हेर्ने होइन। हामीले तपाईँहरूका कमान्डरलाई सुरक्षित ठाउँमा राखेर आएका छौँ। दुर्गाजी यहीँ हुनुहुन्छ, धवलजी यहीँ हुनुहुन्छ, तपाईँहरू हिँड्नुहोस्, यहाँ बसेर गर्ने होइन। प्लिज प्लिज, एकछिन एकछिन शान्ति, एकछिन चुप लाग्नुहोस्, एकछिन चुप लाग्नुहोस्।
चाहिँ फेरि सम्पूर्ण जनताहरू चाहिँ अघि बढिसकेका छन्। अब भने देख्न सक्नुहुनेछ, आँसु ग्यास प्रहार भइरहेको छ, ढुङ्गा प्रहार भइरहेको छ यता र उताबाट, उभयपट्टिबाट। र यो अवस्थामा त भाग्नै पर्छ। ल यता यहाँ चाहिँ कहाँबाट आयो?
यहाँ पनि आएछ। ओए हाम्रो चुपचाप सबैजना चाहिँ अश्रु ग्यासको असरले ठाउँ छोड्दैछन्।
सम्पूर्ण साथीहरू अगाडि मञ्चमा आइदिनु होला है। मञ्चबाट
सबैजना जाउँ न, पुलिसले हामीलाई घेरेर बर्बाद बनाएर छ क्या। यो स्टेजमा नबस्नु।
र यति बेला चाहिँ पुरै रणभूमि समान बनिरहेको छ यस तिनकुने एरिया। उता बसी खान नभएपछि सबैजना यता आइसक्नु भएको छ। तिनकुनेको यो एरियामा जनता यति देख्न सक्नुहुनेछ भने अझै पनि अश्रु ग्यास हवाई फायर अझै पनि प्रहार भइरहेको छ पुलिसको तर्फबाट। र अब यो एरियामा पनि देख्न सक्नुहुनेछ साथीहरू।
बस्नै सक्दैन।
फेरि त्यहाँबाट पनि अश्रु ग्यास प्रहार भइसकेको देखिन्छ र त्यस कारणले गर्दा सबैजना देख्न सकिन्छ।
जति लडे नि अब जनता आफू आइसकेपछि भाग्दैन। हेर्नुहोस् यहाँ अनि ल असु ग्यास फालेर
फेरि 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 हवाई फायर भएको छ।
के बन्दुकै पड्कायो त।
अहिले त यता पो यता पर्ख्यो के हो, अहिले त यता पर्ख्यो जस्तो हो।
यता पो हाल्न थाल्यो फेरि यता।
यताबाट पनि हवाई फायर भइरहेको देख्न सकिन्छ र यताको साथीहरू पनि यता भागिरहेका छन्। यता पनि सबै आफू बसिरहेको स्थान छोड्न बाध्य भएका छन् साथीहरू।
परिसक्यो नि, हानिसक्यो नि, कतिजना
आमा आगै बोलेको त नि।
आगो लगाइदियो आज।
यति बेला नेपाली जनताहरू प्रहरीको दमनबाट झन् टाढा झन् टाढा आइसकेका छन्, निकै यता आइसक्यो र आइसकेका छन्।
र यहाँ चाहिँ आगलागी भएको देख्न सक्नुहुन्छ। आगलागी भइसकेको छ त्यहाँ घरमा।
अब ठिक भयो, अब ठिक भयो।
एउटालाई फेरि टिपेर आगोमा हाल्दै पनि हुन्थ्यो होला।